जानुहुन्छ सर तपाईँ बोलायो भने?
यस बोलाए जान्छौँ हामी, किन नुन साँच्चै जान्छौँ।
साँच्चै जानुहुन्छ? यो उमेरमा युद्ध गर्न सक्नुहुन्छ तपाईँ?
मैले त्यो देशको नुन खाएको छु, त्यो देशले मेरो परिवार पालिदिएको छ होइन। छन त म नेपालमा बसेको छु, इन्डिया गभर्मेन्टले मलाई 63,000 रुपियाँ पेन्सन दिन्छ। के को लागि?
महिनाको 63,000 आउँछ।
हजुर, मलाई के को लागि दिन्छ त? देशलाई जब इन्डियालाई मेरो जरुरी मलाई सोच्यो, उसले मलाई मेरो जरुरी, उसलाई यो देशको लागि उसलाई ऊ जरुरी छ भनेर सोच्यो भने म जानुपर्छ। पेन्सन निक्लेको 10 वर्षभित्रमा इन्डियन सरकारले बजाएपछि उपस्थित हुनुपर्छ भन्ने नियम थियो होइन। त्यो अनुसार हामी जानु पनि पर्थ्यो। हामीले कसमै खाएर निक्ले, हामीहरूको तपाईँ निक्लिँदा पूजा आजा भएर निक्लिने हो।
कसमै खाएर निस्किनुहुन्छ होइन?
हामीले आफ्नो ड्युटीमा हुन्छौँ, ड्युटीको बेला बाउ आओस् या आमा आओस्, हामीले गोलीले हान्न बाँकी रात छोड्नै छैनौँ भन्ने हाम्रो कसम हुन्छ। त्यहाँको सेना हामी सेना भएर लड्ने हो, त्यहाँ कुनै फरक छैन।
आज बोलाए आजै जानुहुन्छ।
जान्छु म, मैले किन उसको नुन खाएको छु, मैले उसको सेवा गरेको छ, उसले मैले उसको तर्फबाट मैले घर परिवार पालेको छु होइन, उसको नुन खाएको छु, बसेको छु, म जान्छु, अहिले बोलाए पनि जान्छु,
तर नेपाल सरकारले जाने अनुमति दिएन भने हिजो चलाएका गनहरू म चलाउन सक्छु भन्ने हिम्मत छ?
चलाउन सक्छु, अझ पनि क्षमता छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी दाङ जिल्लाबाट पछिल्लो समयको घटना, गत मङ्गलबार जब भारतले पाकिस्तानमाथि आक्रमण गर्यो त्यस पश्चातका घटना परिघटनाहरू यतिखेर ब्रेकिङ न्युज बन्न आइपुगेका छन्। यसै विषयलाई लिएर भारतीय सेनाबाट अवकाश प्राप्त एक्स आर्मीसँग हामी कुराकानीमा जोडिन चाहन्छौँ। सर नमस्ते, स्वागत छ।
हजुर नमस्ते, हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सर, मेरो नाम विष्णु बहादुर राणा।
सरको नाम भनिदिनुहोस् न। विष्णुबहादुर राणा मगर है सर।
हजुर हजुर हजुर,
कति वर्ष भारतीय सेनामा काम गर्नुभयो सर?
मैले 18.5 वर्ष
कुन पदबाट तपाईँले अवकाश लिनुभयो?
म हवलदारबाट रिटायर भएँ। हजुर हजुर
हवलदारबाट। सर अहिले तपाईँ हामी सबैलाई चासोको अथवा तपाईँ र मलाई मात्रै नभइकन सर्वसाधारणलाई र विश्वलाई नै एकदमै चासोको विषय बन्न पुगेको पाकिस्तान र इन्डियाको युद्ध कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर हजुर, मैले त निहाल्दाखेरि यो तपाईँको जुन पाकिस्तानले जो गरिरहेछ त्यो नगर्नुपर्ने काम हो। जो उग्रवादीहरूलाई त्यो उसले हौसाउने काम, उग्रवादीलाई माथि उगार्ने काम जो गरिरहेछ त्यसको विरुद्धमा जो इन्डियाले कदम चालेको छ मलाई त ठिक लाग्छ।
तपाईँ भारतीय सेना अथवा भारतीय नुन खाएको कारणले ठिक लागेको छ भन्नुभयो अथवा साँच्चीकै भित्र
म नुन खाएको भन्दा पनि म साँच्चीकै आफ्नो भित्र मनले देख्दा पनि त हामीले देख्दा पनि त्यो पाकिस्तानले त्यस्तो कुरा नगर्नु पर्थ्यो। जो उग्रवादलाई प्रोत्साहन दिने, आतङ्कवादीहरूलाई बस्न दिने, संरक्षण गर्न दिनुपर्ने, त्यो नगर्नुपर्ने हो होइन।
आतङ्कवादीहरूलाई आतङ्ककारीहरूलाई उसले संरक्षण गरेर राखेको थियो भन्ने कुरा आएको छ नि त सर?
यसले गर्दा दुई देशको द्वन्द्व चलेको छ होइन। तपाईँहरूको यसको असर हामी नेपाललाई पर्छ, छिमेकी राष्ट्रहरूलाई पर्छ, यहाँको हाम्रो जनतालाई पर्छ।
यसको असर त भोलि हाम्रो नेपाललाई पनि पर्ला।
किन हाम्रो यहाँको चल्दै त यसै मलाई असर पर्छ होइन।
यो युद्ध चर्किँदै गयो भने दक्षिण एसिया नै होइन?
यो त्यसको लागि पाकिस्तानले यस्तो चिज नगर्नु पर्थ्यो होइन। यो गर्नु हुँदैन, यो उचित पनि हुँदैन। यसमा हिन्दू मुस्लिमको कुरा आउँछ, यो हिन्दू मुस्लिमको कुरै छैन यो होइन। एउटा तपाईँको देशका कुरा हुन्, एउटा सबै नेपाल सबै यो विश्वमा भएको जनताको अधिकारका कुरा हुन्। त्यो तपाईँको धर्म सम्बन्धी कुरा होइन यो होइन। तपाईँको यो
इन्डियाले स्पष्टीकरण के दिएको छ भन्दाखेरि आतङ्ककारीहरूको जत्थालाई हानेको भन्न पुगेको छ र त्यहाँ आतङ्ककारीका केही मुख्य पात्रहरू, दुईटा पात्रहरूको पनि देहान्त भएको छ त्यहाँ र विश्वले नै निहालिराखेको छ कि साँच्चै इन्डियाले आतङ्ककारीहरूलाई नै हमला गरेको हो भन्ने कुरा आएको छ। तर पाकिस्तानले त्यसको मुखतोड जवाब दिएको छ नि त। यो कुरा त
मुक्त जपाएको थिएछ उसलाई। अब त्यो दुनियाँ अब संसार छ नि अहिले, तपाईँ उसको सामने त उता चोखो कलिनु पर्यो, निर्दोष ठहरिनु पर्यो। तर सबै समाज यो दुनियाँले देखाएको छ होइन। त्यो अब उग्रवादीहरूलाई उसले प्रोत्साहन दिन्छ, उसलाई संरक्षण गर्छ होइन। तपाईँ पहिला यो पनि पहिला तपाईँ ओसामा बिन लादेन पनि उसैको संरक्षणमा बसेको थियो होइन। कति वर्षपछि बल्ल अमेरिकाले मारे हो।
भनेपछि तपाईँ इन्डियाको समर्थन अथवा आतङ्कवादीहरूको विरुद्धमा कटिबद्ध हुनुहुन्छ।
म आतङ्कवादी जो आतङ्कवादी मच्याउँछन् होइन, जसले आतङ्कवादी मचाउँछ, जसले उसलाई संरक्षण गर्छ, त्यसको विरुद्धमा हो म होइन।
कति वर्ष भयो सर तपाईँ रिटायर भएको?
म रिटायर भएको 20 वर्ष भयो। म 2005 म हवलदारबाट।
कुन पदबाट भन्नुभयो? हवलदारको पदबाट रिटायर्ड हुनुभयो।
हजुर हजुर हजुर
तर अहिले समाचारमा समाचार बनिराखेका छन् कि रिटायर्ड आर्मीहरूलाई पनि भारत सरकारले फेरि बोलाउने छ, गोर्खा रेजिमेन्टका व्यक्तिहरूलाई विशेष गरी भन्ने कुरा आएको छ नि, के हो?
हजुर, यो कुरा सरकारले भनेको कुरा सही साँचो हो, तर यस बोलाए जान्छौँ हामी, किन नुन साँच्चै जान्छौँ हामी।
जानुहुन्छ सर तपाईँ बोलायो भने? साँच्चै जानुहुन्छ? यो उमेरमा युद्ध गर्न सक्नुहुन्छ तपाईँ?
युद्ध गर्नुपर्छ भन्ने, त्यहाँ लड्नै पर्छ भन्ने हुँदैन। त्यहाँ तपाईँको ब्याक सपोर्ट हुन्छ होइन। त्यहाँ भएको जान्छु म।
आज बोलाए आजै जानुहुन्छ।
मैले किन उसको नुन खाएको छु, मैले उसको सेवा गरेको छ, उसले मैले उसको तर्फबाट मैले घर परिवार पालेको छु होइन, उसको नुन खाएको छु, बसेको छु, म जान्छु, अहिले बोलाए पनि जान्छु।
तर नेपाल सरकारले जाने अनुमति दिएन भने
नेपाल सरकारले अनुमति दिन्छ, किन हामीले पहिला जाँदा पनि अनुमति दिए हो हामीले उसको
सर जाने हामी आगोको भुक्रोमा हात हाल्न जाने?
ए हजुर, हामीले त अहिलेसम्म परिवार त उसैको परिवारले पालेका छौँ नि, जानुपर्छ हामी, किनभने उसको हामीले त त्यतिखेर सोचेनौँ। हामी त्यतिखेर जाँदाखेरि यो इन्डिया हो,
डर लाग्दैन त्यहाँ गएपछि म मेरो बलि देहान्त हुन्छ, यताउति हुन्छ?
ए डर भन्ने कुरा त यो एउटा के हुन्छ भन्नुहुन्छ, सेना के को लागि, देशले सेना के को लागि पाल्छ होइन? देशले सेना पाल्नुको अर्थ के छ? देशको संरक्षणको लागि हो होइन? तपाईँहरूको देशलाई बचाउनको लागि म अहिले पनि जान्छु।
बल्ल अझै जानुहुन्छ तपाईँ?
हामी गएर अग्रपन्थीमा लड्ने हामी होइनौँ, ब्याक सपोर्टमा रहने हो।
तर गोर्खा रेजिमेन्टलाई चाहिँ युद्धको रणभूमिमा अग्रपङ्क्तिमा राखेर लडाउँछ भन्ने कुरा आएको छ नि समाचारमा त।
यो फ्याक्ट
नेपाल त्यहाँ इन्डियन टेलिभिजनहरूले भनेका कुरा पनि त हामीले सुनिरहेको छ नि त।
भनेका छन्। त्यो यो तपाईँहरूले निकाल समय निकालेको छ। त्यसमा सेनाको अर्थ के हो भने चाहिँ त्यहाँको जो सेनाको अर्थ देश बचाउने हो। त्यहाँको तपाईँ गइसकेपछि मैले बुझेको र मैले भोगेको, मैले 18, 19, 20 वर्ष जति मैले त्यहाँ अनुभव जागिर खाएँ, इन्डियाको सेवा गरेँ, त्यहाँ तपाईँ कुनै भेदभाव छैन। नेपाली सेनालाई अग्रपन्थीमा लगाएर लडाउनुपर्छ होइन, आसाम राइफललाई अगाडि लडाउनुपर्छ भन्ने कुरा त्यहाँको कोही सिद्धान्त होइन। त्यहाँ मान्छेहरूले न्युज बनाउँदा फ्याक न्युजहरू निकाल्छन्, त्यो निकाल्छन्, तर एक्चुअली के हो भनेपछि सेनाहरू त हर ठाउँमा छ होइन। कोही पश्चिम कुनामा छ, कोही उत्तर कुनामा छ, कोही दक्षिण कुनामा छ, त्यहाँ सबैको लागि संरक्षण छ। जुन त्यहाँ खटिएको छ उहाँहरूको ड्युटी के त? अग्रपन्थीमा लड्ने नै त हो होइन, उहाँहरू लड्ने हो। अहिले तपाईँ म अहिले 56 वर्षको भएँ।
कति वर्षको हुनुभयो सर उमेर ठ्याक्कै भन्नुपर्दाखेरि? 56 वर्ष।
हजुर, हिम्मत छ,
अझै हिम्मत छ, म हिजो चलाएका गनहरू म चलाउन सक्छु भन्ने हिम्मत छ।
चलाउन सक्छु, अझ पनि क्षमता छ होइन। देश, त्यही देशको लागि हामीले आफ्नो ज्यानलाई ताकेर दिएर गएको हो होइन, त्यही ज्यान त्यही आहुति दिएर गएको त हो। हामी त्यहाँ आखिर मर्छौँ बाँच्छौँ भने
56 वर्ष हुनुभयो भनेदेखि त्यहाँ तपाईँ रिटायर हुँदै गर्दाखेरि एउटा एग्रिमेन्ट हुन्छ अरे, त्यो समय अवधि हुन्छ अरे।
हुन्छ।
तर अहिले समाचार के बन्न आइपुगेको छ भन्नुहुन्छ भने 60 वर्षभन्दा तलकालाई सबैलाई बोलाउनु पर्छ भन्ने कुरा आएको छ अरे। तर तपाईँ त्यो क्राइटेरियामा त योजनामा त तपाईँ पनि पर्नुभयो।
यो अहिलेको म पनि पर्छु, तर म पेन्सन आउँदाखेरि म 2005मा आएको थिएँ। पेन्सन निक्लेको 10 वर्षभित्रमा इन्डियन सरकारले बजाएपछि उपस्थित हुनुपर्छ भन्ने नियम थियो होइन। त्यो अनुसार हामी जानु पनि पर्थ्यो। हामीले कसमै खाएर निक्ले, हामीहरूको तपाईँ निक्लिँदा पूजा आजा भएर निक्लिने हो।
कसमै खाएर निस्किनुहुन्छ होइन?
हामीले जागिर खाँदा भर्ती भएर जब हामी कसम पासबाट आउँछौँ, हामीले मन्दिरमा गएर कसम खान्छौँ, गीता छोएर कसम खाने हो होइन, बकाइदा गीता छोएर कसम खान्छ हामीहरू। अनि पेन्सन निक्लिँदा पनि त्यो गीताको कसम गएर कालिका मन्दिरमा गएर हामीले पूजाआजा गरेर फुकाएर आउने हो। जागिर खानुको अर्थ आफ्नो घर परिवारलाई सुख शान्ति राख्नु हो होइन। दोस्रो कुरा हामी किनभने देशको लागि सेवा गर्न जाने हो होइन। तपाईँलाई हामीले अहिले इन्डियामा भर्ती भइसकेपछि हामीलाई कोही त्यसरी पाल्ने त होइन होइन। हामीले त तपाईँहरू लगेर उसलाई उसको देशको सेवा गर्न लाने हो। हामीलाई सबै सुविधा दिएको छ। उहीँको तपाईँको उहीँको बासिन्दा, उहीँको सेना सर हामीले 1 रुपियाँ तल नपाए उहीँको सेवा पाउँछौँ भने त देशलाई चाहिएको बेला त योगदान त दिनु पऱ्यो नि होइन। हामीले देशलाई चाहिएको बेला योगदान दिन सकेन भने मैले नुनको सोझो गर्नुपर्छ, किनभने कसैले पनि आफूले गरेको नुनको सोझो गर्नुपर्छ, त्यो आफ्नो दायित्व हो।
यदि नुनको सोझो गर्न खोज्नु भएको छ,
हामी नेपालीले जहाँ पनि गरेका छौँ आफ्नो दायित्व निभाउँछौँ। त्यही दायित्व निभाएको कारणले पुर्खाको हाम्रो जो दायित्व थियो, आफ्नो भूमिका निभाएको थिए, ती उहाँहरूको फल नै हामीले आजभोलि पायो। ऊ त्यो देशको नुन खाएको छ, उसले जान्छ, ऊ जान्छ, उसले हरेकमा सोध्नुहोस्, उसलाई कुनै पनि व्यक्तिले गएर सोध्नुहोस्, तपाईँले देशले बोलाएको ठाउँमा मेरो जरुर देशले,
तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँको इमान्दारिता हो, इमान्दारिता हो, त्यसरी बुझौँ।
म इमान्दारिता हो, मैले त्यो देशको नुन खाएको छु, मैले त्यो देशको नुन खाएको छु, त्यो देशले मेरो परिवार पालिदिएको छ होइन। छन त म नेपालमा बसेको छु, मेरो आफ्नो खेती किसानमा देशले मलाई आफ्नो दिने सेवा दिएको होला, तर मैले समग्रमा अहिले मैले देशले त मैले देशले पालेको छु, मैले इन्डियाकोबाट मैले परिवार पालेको छु। मलाई इन्डिया गभर्मेन्टले मलाई 63,000 रुपियाँ पेन्सन दिन्छ। के को लागि?
महिनाको 63,000 आउँछ।
हजुर, मलाई के को लागि दिन्छ त? देशलाई जब इन्डियालाई मेरो जरुरी मलाई सोच्यो, उसले मलाई मेरो जरुरी, उसलाई यो देशको लागि उसलाई ऊ जरुरी छ भनेर सोच्यो भने म जानुपर्छ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ त एउटा रिटायर्ड आर्मी हो, तर सदनमा एक दुई दिन अगाडि हाम्रा गोर्खा रेजिमेन्टमा कार्यरत हाम्रा नेपाली दाजुभाइलाई युद्धमा नलान भनेर अनुरोध गर्नु पर्यो भनेर सरकारलाई झकझकाइराखेका छन्।
हजुर हजुर,
जुन कि कार्यरत छन् बहालवाला सिपाहीहरू पनि त्यहाँ युद्धमा नजान भनेर भन्न पर्यो भनेर सिफारिस गरिराखेका छन्।
त्यो कसैले सिफारिस गरेर त्यो हुने कुरा पनि हुँदैन। हामीहरूको तपाईँको सन्धि छ, तपाईँको ब्रिटिस थियो त्यो जतिखेर होइन, ब्रिटिस साम्राज्य इन्डियामा थियो, तर हामी नेपालमा त थिएन। उतिखेर हाम्रो सम्झौता छ, सम्झौता जानु पनि पर्छ। हामी एउटा मानव हौँ, मानव भइसकेपछि जुन देशको हामीले नुन खाएका छौँ, जुन उद्देश्यको लागि हामीले त्यहाँ जागिर गरेका छौँ, जुन देशको लागि हामी त्यो देशले हामीलाई लगेको छ, त्यो आफ्नो दायित्व पुरा गर्नुपर्छ।
सर, मैले यसो भन्दै गर्दाखेरि यो कुनै कुनै तपाईँको खिस्साको रूपमा पनि सुनाउने गर्थेँ। तपाईँले म नुनको सोझो गर्छु, यो मेरो इमान्दारिता हो भन्दै गर्दाखेरि तपाईँकै पल्टनमा पनि कसै कसैले खिस्साको रूपमा भने होलान्, अथवा कसैले आर्मी अफिसरले सोध्दै गर्दाखेरि भोलि बिहान तपाईँ नेपालबाट बिलोङ्स गर्नुहुन्छ, यदि इन्डिया र नेपालको युद्ध भयो भने तपाईँले त इन्डियाको नुनपानी खाएर आफ्नो जीवनलाई स्थापित गर्नुभएको छ, यदि नेपाल र इन्डियाको वार पऱ्यो भने के गर्नुहुन्छ नि?
नेपाल र इन्डियाको वार पऱ्यो भने पहिला त यो सम्भव छैन। किन हामी एउटा दुई मित्र राष्ट्र हौँ अनि मित्र राष्ट्रको रूपमा बसेको छ, हाम्रो कल्चर मिल्छ, सबै मिल्छ। किन यही देशले जन्मायो, यही देशले हुर्कायो, आखिर यही देशले नै त्यहाँ आखिर त्यहाँसम्म जानको लागि यही देशले बनायो नि त हामीलाई होइन।
खोज्नु भएको
तर आफूले नुन खाएको सोझो चाहिँ एक गोली त हान्नै पर्छ।
जन्मभूमि र
हामीले कसम पनि खाएका हुन्छौँ। जब हामी आफ्नो ड्युटीमा हुन्छौँ, ड्युटीको बेला बाउ आओस् या आमा आओस्, हामीले गोलीले हान्न बाँकी रात छोड्नै छैनौँ भन्ने हाम्रो कसम हुन्छ। हामी हावाको रास्ता पनि जान तयार हुन्छौँ, पानीको रास्ता पनि जान तयार छौँ। देशको लागि जे पनि गर्न सक्छौँ भने हामीले कसम खाउँला, त्यो कसम पुरा गर्नु। पहिलेको लडाइँ र अहिलेको लडाइँमा धरती आसमान फरक छ। अहिले जति पनि अहिले हामीले जो सुनेका छौँ, न्युजहरू आइरहेका छन्, यो एउटा के हो भने अहिले एयरफोर्सको लडाइँ भइरहेछ, एयरक्राफ्टको लडाइँ भइरहेछ, त्यसपछि भइरहेछन्।
हो, ड्रोन एट्याक भइराखेको छ, मिसाइल फालिराखेका छन्।
त्यसपछि हामी त इन्फेन्ट्री बटालियन, हामी जति पनि छौँ नेपालीहरू प्रायः जसो इन्फेन्ट्री बटालियनमा छौँ। हाम्रो काम के हो भने चाहिँ शेष बचेकोलाई हत्या गर्ने, त्यो ठाउँलाई कब्जा गर्ने, त्यो ठाउँलाई ल्याएर सुरक्षित राख्ने गरेर हाम्रो ड्युटी हो। त्यो लास्टमा जानुपर्छ। त्यतिखेर जे पनि हुनसक्छ त्यो भोग्न तयार हुनुपर्छ। त्यो अभ्यास मात्रै हो, लडाइँ होइन, यसलाई लडाइँ भन्नु हुँदैन होइन। अब यो अभ्यास हो, यसलाई अभ्यासलाई अब यतिकै त पछि तपाईँको साम्य पनि हुनसक्छ, यसले ठुलो रूप पनि लिन सक्छ। र रह्यो अब यहाँका उहाँका जो कार्यरत हुन्छ, नोकरीमा कार्यरत हुनुहुन्छ, उहाँहरूको घर परिवार दुःखी हुनु होइन, चिन्ता लिनु त्यो स्वाभाविक कुरा हो।
स्वाभाविकै हो।
जसले पनि आफ्नो घर परिवारलाई दुःखी हुन्छन्, स्वाभाविक हुन्छ। अब मेरो आफ्नो मान्छे त्यहाँ केही नभइदिए हुन्थ्यो, क्याजुअलिटी नभइदिए हुन्थ्यो, सही सलामत आइदिए हुन्थ्यो भन्ने सबैले लाग्छ। तर के गर्नुहुन्छ, लेखेको कुरा हो होइन, युद्ध हो, लडाइँ हो, हुनेको छ, हुनहार नहोस्, सधैँलाई भगवान्ले रक्षा गरून् होइन, सबैलाई सही सलामत फर्काइदिउन्, त्यही नै हाम्रो कामना हो।
होनहार दैव नटार भने जस्तै।
अब दुःख हुनु
तपाईँको आँखामा त आँसु टिलपिल टिलपिल आँसु आइरहेको छ, किन हो सर?
यो त अब लाग्छ नि, आफूलाई दुःख त भइहाल्छ नि, आफ्नो देशमा लडाइँ भइरहेछ होइन, सेनाहरू छन्, अनुभव गरेका, आफूले अनुभव गरेको देश हो, शान्ति छ, अहिले अब सुनेको छ, त्यही भएर अब लाग्छ नि पिर त होइन।
आफूले आधी जीवन बिताएको देश अशान्ति युद्धमा हुमिएको छ, त्यही भएर हो सर?
अहिले त हाम्रो नेपाली जनता सेनाहरू छन् होइन, त्यति दाजुभाइहरू हिँडिरहनु भएको छ। त्यो ठाउँमा जसले गएको छ, जसले भोगेको छ त्यसलाई अनुभव छ। हामीले त भोगेका छौँ प्रत्यक्ष होइन। त्यो ठाउँ कस्तो युद्धमा हुने बेला पनि म तपाईँको कारगिल युद्ध थियो, हामी त्यहीमा थियौँ होइन।
तपाईँ धेरै युद्धमा हुमिनु भएको छ सर?
अब त्यतिखेर हुन्छ लडाइँ, त मान्छेको भनाइहरू छन् नि, नेपाली सेनाहरूलाई अग्रपन्थीमा लडाउँछ, यो गर्छ भन्नु एउटा मलाई फेक जस्तो पनि लाग्छ। हाम्रो दायित्व के हो, दायित्व निभाउने हो। तपाईँको त्यहाँको सेना, हामी सेना भएर लड्ने हो, त्यहाँ कुनै फरक छैन। हामीलाई उहाँको सरकारले हेर्नुपर्ने जो दृष्टिकोण अनि त्यहाँको जनताले हेर्नुपर्ने दृष्टिकोण, नेपाली सेना, भारतीय सेना, नेपालको बासिन्दा, गोर्खा भन्ने कुनै फरक छैन, समानता छ, रासन समानता छ, अधिकार समानता छ, तलब समानता छ।
फरक छैन।
त्यसकारण हामीले जस्तो इन्डियाको पाक फौजहरूले गर्छ ड्युटी, हामीले त्यही ड्युटी गर्ने हो। अग्रपन्थीमा लड्ने हो, नेपालीले मात्र लाउँछ भन्ने हो भने तपाईँ उदाहरण तपाईँ हेर्नुहोस्, सन् 900मा तपाईँको कारगिल लडाइँ भएको थियो, त्यतिखेर हाम्रो फर्स्ट इलेभेन जिआर क्याजुअलिटी धेरै भयो, त्यस्तै भइसक्यो आएर सेकेन्ड नागा भयो, फर्स्ट आसाम भयो भने सबै लड्छन्, नेपाली मात्रै हुन्थ्यो होला नि त होइन। त्यो सबैलाई समान छ, जसले जहाँ ड्युटी खटाइएको छ त्यो ड्युटी गर्ने हो। युद्ध हो, अब सबैले नुन खाएका छौँ होइन, जो जागिरमा हुनुहुन्छ उहाँले आफ्नो नुनको सोझो गर्नुहुन्छ, देशको सेवा गर्नुहुन्छ। अब यहाँ बस्ने आफ्नो परिवार दिदीबहिनीहरू हुनुहुन्छ, सबैले प्रार्थना गरौँ उहाँ सही सलामत फर्किनु आउन पाउनु पर्यो होइन। उहाँहरूले सबैले रक्षा गरून्। हाम्रा सरस्वती क्या हाम्रा पशुपतिनाथ भगवान् हुनुहुन्छ होइन, हाम्रो आफ्नो भगवान्ले, आफ्नो पुर्खाहरूले, आफ्नो दैवदेवताहरूले रक्षा गर्नु, सही सलामत फर्केर आउनुहोस् होइन, हाम्रो यही कामना हो। र सकेसम्म युद्ध नहोस्, अब यसैमा साम्य होस्।
समय सम्मानको लागि धन्यवाद।
हजुर, धन्यवाद। हवस्।